मिलेर बस, पहिला पहिला मिलेर बस है। च्याट्टला। यसलाई यस्तो बस, नाइस। ल गयो ल।
हेलो दाजुभाइ दिदीबहिनीहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आज हामीहरू अछाम बसाइको लगभग अन्तिम दिनमा छौँ र हामीहरूले हाम्रो काम सकिसकेका छौँ र काम सकिसकेपछि हामीहरू जुन स्कुलमा हामीहरूले हाम्रो मेसिनको चाहिँ ब्याट्रीहरू चार्ज गरेका थियौँ, त्यहाँ भाइ बहिनीहरू भेट भए अनि केही रमाइलो गफगाफ गऱ्यौँ। अनि हेर्नुहोस् यहाँ के के भयो।
Welcome to
सँगै भन्ने हो। म भन्छु बाबा, म भन्छु।
छोड यसरी।
Welcome to Saraswati आधारभूत विद्यालय।
Welcome to Saraswati आधारभूत विद्यालय।
विद्यालय। सही हो ल, दामी दामी, यस्तो यस्तो दामी दामी भन्ने यस्तो। ल मिलेर बस, पहिला पहिला मिलेर बस है। च्याट्ट लाएर अघिको स्टाइल ए झगडा गरिएन, तल तल बस हो। अब अलि फरक स्टाइल है तिम्रो, अलि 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 यता अलि यता
स्कुलमा स्पिकर रहेछ अनि फेरि त्यही स्पिकर बजाउन लाग्यो अनि त्यहाँका भाइ बहिनीहरू नाच्न लागे। दुईजनाबाट नाच्न सुरु गरेका हेर्दै जानु है अन्तिमसम्म कतिजना पुग्छन् यहाँ। यहाँ एकदम ठुलो भिड लाग्छ अहिले एकैछिनमा।
यहाँ भाइहरू देउडा नाच्दैछन् है। केही पोज दिने हो, पोज दिने हो।
केलाई काटी घाँस पालेका नर्सरीभित्र, केलाई काटी घाँस,
केलाई काटी घाँस पालेका नर्सरीभित्र, केलाई काटी घाँस।
जनमाने घाँस काटन दिन्न।
तिम्रो नाम के हो ल भन, तिम्रो नाम के हो? अब नलडाउ नलडाउ, यस्तो गर यस्तो गर, यो जे निकालेर यस्तो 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 यसलाई यस्तो बस। Nice. Hello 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 hello, ल बाई बाई, ल बाई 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 बाई, ल ल घर जाने होला नि, ल जाऊ, ल ल सबै घर जाऊ अब।
भाइहरूले रमाइलो गराइदिए हामीहरूलाई। सायद हामीहरूको यो अन्तिम साँझ थियो यहाँ र अब भने हामीहरू यहाँबाट निस्किने तर्खर गरिरहेका छौँ।
के गरे तिमीले, के गरे भन त, के गरे? यो यस्तो यस्तो यसरी खेल्न आउँछ यो? यो त अलिक सानो भयो कि। अँ
आमालाई पर्याप्त
आँसी नलाने
बासी मासु खाँदैन,
नै
उसले अब मिर्गोको मासु खाँदैन, खाने उखुरा हो कि खसीको मासु बोकाको मासु मात्रै खान्छ।
कह
छुट्यो त छुटेन नि, पानी छुटेछ, याद छुट्यो, माया छुट्यो, सबै कुरा के आँखी म लिन्छु नि,
तमी त्यो कसरी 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 लैजान्छौ त्यो? अँ
मलाई हाल्दैछु बोरीमा,
यिनीकन लिन्छन्, कतिजना हिँड्न मात्रै।
बोरीमा हाल्दैछु मैले।
ल ल ल, हेलो भन न, हेलो भन न।
Hello, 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 hello.
अँ
यिनी जानिसक्यो नि।
यस्तो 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 हेलो गाइज गर्ने।
के हो त यिनी होइन क्या, यो त केटा हो। यिनी केटा हुन् कि केटी? ए केटी हुन्।
यिनी चाहिँ केटा हुन्,
केटी हो नि,
यिनी चाहिँ केटी हो। ल
केटा।
तपाईँसँग एक दिन तपाईँ यहाँ बस्नुहुन्छ भने त्यो कुरा तिमीहरूले
पानी भरेन
अँ
उयो जस्तै दिमाग
आमासँग भन्दा ठुली आमासँग धेरै बस्दो रहेछ त
ठुली आमासँग ज्यादा
हिजो।
अँ
ल्याउ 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 ल्याउ, मिलाई ढक्कन कता हालिस्?
दुइटै हो नि, आमा यो ठुली आमा भएपछि आमाको माया आउँछ तिनीहरूलाई।
3 बोतल पानी अझै लैजाऊँ।
होइन, अब यति भएपछि न दुई बोतल हामीलाई हुन्छ, एक बोतल तमलाई।
एक बोतल म खान्न पानी, म खोलाकै पानी पिउँछु छेकमा बोकेर लास्टै टाढामा।
ठिक छ, ओके ओके।
सिधै पानी नखाइ। हिजो त्यस्तो खाछौ पानी त कहिले?
अँ
हिजो खाएकोले त डिहाइड्रेसन बनाउँछ, किडनीमा असर।
अँ
बिहान खाइसकेपछि दुई लोटा पानी, रोटी खाएँ, चिया खाएँ।
केही मिठा अनि अविस्मरणीय यादहरू बोकेर हामीहरू बिस्तारै पोखराको यात्रा गर्न सुरु गऱ्यौँ।
ल गयो, ल ल बाई बाई।
भयो नि। ल बाई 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 बाई। ल
हामीहरूले आज यहाँ काम सकाएर निस्क्यौँ। आज बिहान लगभग कति 8 बज्यो, 8 बजीतिर निस्क्यौँ। अब हामी लगभग 3 देखि 4 घन्टाको पैदल यात्रा छ, डाँडो उक्लिने ओर्लिने उक्लिने ओर्लिने, आज धेरै ओर्लिने हुन्छ। अनि त्यहाँ अलिकति काम बाँकी छ, त्यसपछि हामीहरू साफे बगरतिर जान्छौँ अनि धनगढीको यात्रा, अनि त्यसपछि पोखराको यात्रा है त। ल सबैको दिन शुभ रहोस्, हाम्रो पनि शुभ रहोस्। We don't know what is coming ahead होइन, अब अगाडि के हुँदैछ के आउँदैछ होइन। रमाइलो तरिकाले बात गर्दै गर्दै हामीहरू निस्किन्छौँ।
सबै एकनासका पहाड, तर गहिराई सबैको उही अनि उचाइ पनि सबैको उस्तै। तर यसैले नै अछामलाई विकटता त दिलाएको छैन।
आज पनि
फर्कने क्रममा जङ्गलमा घाँस दाउरा काट्न जानुभएका महिलाहरूले यो देउडा गाउँदै हुनुहुन्थ्यो अनि पुरै जङ्गलै गुन्जेमान भएको थियो। हामीले थोरै भए पनि क्यामेरामा कैद गर्ने कोसिस गरेका
चारजना देखेँ मैले।
करिब करिब 1 घन्टाको चाहिँ हिँडाइपछि हामीहरू यहाँ यो थकाइ मार्नको लागि एउटा यस्तो चौरमा ट्याक्क घाम देखिने खालको चौर रहेछ यहाँ। अनि यो चौरमा बसिरहेको छौँ है। हाम्रो विजय सर यहाँ ढुङ्गाको चाहिँ यहाँ ट्रायल हान्दै हुनुहुन्छ यसरी, त्यो टोल्ने ट्रायल। टोल्दैन कि छोड्दै क्या, छोड्दै टोल्यो।
टोल्यो देख्यौ मुना।
नाइस नाइस। ल
I've done it.
ल यस्तो छ ठाउँ, यो अछामको ठाउँ हो अरे होइन। अब एकछिन 5-10 मिनट जति थकाइ मारेर पानी सानी खाएर फेरि लम्किन्छौँ। अझै हामी कति 2 घन्टा चाहिँ हिँड्नुपर्छ होला है,
हिँड्नुपर्छ होला।
2-3 घन्टा हिँड्नुपर्छ है त। ल
This is Amala.
त्यहाँ बाटामा अमलाको बुटो भेट्यो, एउटा दुइटा बुट्टा थियो, बुट्टा त टन्नै थिए। अनि अमला एउटा दुइटा रहेछन्। अनि अमला टिप्दै बिस्तारै बिस्तारै थोरै भिड छ। अनि सानो त्यो सानो सानो ढुङ्गाहरू छन् क्या, चिप्लिने खालको, जुत्ता पनि चिप्लिने खालको छन्। अनि आस्ते आस्ते उक्लिरहेछौँ। अब हतार केलाई गर्नु, बिस्तारै पुग्यो अवश्य पुगिन्छ होइन। बिस्तारै हिँडे, आत्तियो भने फेरि खुट्टा चिप्लियो भने चोटपटक लाग्ला। ठिक छ, अब हामी लगभग आधा घन्टामा त्यो रोड खनेको ठाउँमा पुगिन्छ। अनि त्यहाँपछि त त्यहाँ बाइक छ हाम्रो, त्यसपछि त सजिलै पुगिन्छ है। ल यो छोटो अलिकति यो हाम्रो यो जङ्गलको सिन हेर्दा अब कता गयो भने जस्तो होला। अछामको भिड छ यहाँ। ट्याक्क घाँस दाउरा गर्ने दाजुहरू हामीसँगै हुनुहुन्थ्यो, हामीलाई छलेर अगाडि पुग्नुभयो। हामी आस्ते आस्ते हिँडिरहेको छौँ अहिले। कता कता
मेरो त बुढी उडी गई नेटको हावाले।
यसै सुन्दा बनिन्छ सर यो। यस्तै हो गाना सुन्ने, राम्रो गाना कहिले सुन्दैन।
हो
एउटा डाँडाको टुप्पोमा हामीले हाम्रो यो फ्लाइटको लोकेसन चुज गऱ्यौँ। अब यहाँ सेटअप गर्छौँ अनि यहाँबाट फ्लाइट हान्ने काम गर्छौँ है त। जङ्गल छ वरिपरि। हामीहरू आएर अब यसो अलिअलि खानासाना खाइयो।
अनि भाले पनि भाले ए
अनि यहाँ यो भालेलाई हामीले चाहिँ च्याट्ट पारेर अब यसो पकाउन खोजिरहेछौँ। अनि यहाँ यो पानी तातिरहेछ होइन।
ल भाइ ल, अब यसलाई ल को काट्ने?
अब च्याट्ट पारेर यसलाई बाटोमा बुझ्नुभयो नि, बुझेपछि भइगयो।
अरे रन्गाउ छिटो, रन्गाउ रन्गाउ ल छिटो रन्गाउ। ल छिटो गर यार,
ल
ल छिटो गर, फास्ट गर केटा।
ढिलो हुने हो।
ढिलो हुन्छ, ल फास्ट गरौँ,
ल यसको बजाइहाल,
छिट्टो पिस पिस बनाइहालौँ।
खुट्टा हान्नु न, खुट्टा खोलेर के केटा,
अरू कुरा छैन।
ए उम्ले ल पानी ल ढ्याट्ट हान्देऊ ल।
खुट्टा खोलेर काट के, खुट्टा बाँधेर काट्नुहुन्न के कहिले पनि
भेजिटेरियनको यहाँ कमेन्ट आउन सक्छ, तिनीहरूलाई बाल नदिनु।
धेरै पानी उम्ले पनि फेरि छाडा निक्लिन्छ कि हो?
निक्लिन्न सर।
निस्किन निस्किन ठिक छ, पानी उम्लियो ल ल ल ठिक छ ल।
यसको बोतला बाक्लो हुन्छ के। हो यो चक्कुले काटिदियो कि खुट्टा बाँधेर चाहिँ काट्नुहुन्न के,
हो हो, हाम्रो साउथ सरको हो।
बाँधेर काट्नु।
साउथ सर तपाईँ युट्युबमा आउनुहुन्छ, अब तपाईँलाई त थाहा छैन कता अपलोड हुन्छ होइन,
ल सर मलाई थाहा
कहाँ थाहा छ ल भन्नु ल।
छैन भने नि त सरलाई उता बनाइदिनु भने बिर्सिहाल्नु भयो।
त्यही त, तमीले बिर्स्या हो नि।
ल ल रन्गाउ रन्गाउ
फास्ट
एक दुरी समाउ, ए दुरी समाउ त हुने समाउ।
पोल्ला चाहिँ पोलिन्न सर, यो पुरा बोसोले ल त्यहाँ आगोमा ग्यासमा देखायो भने
ल ल त्यो अन्त बोसोले होइन त्यो। ल ठिकै त्यसले निकाल, पछि आगोमा पोल्ने क्या।
ल निकाल।
ल
ल भुत्ल्याउने कार्यक्रम हुँदैछ, च्याट्ट लगाएर। ओ
खासमा त्यो कद्दु कटेगा त सबमै कटेगा है, मुर्गा कटेगा त सबमै कटेगा।
ठिक छ, नेपाली भर्जन हो त्यो
कटेको छन् कि सर यिनीहरू?
होइन।
यिनीहरू हुँदा त 24 घन्टा अब यसो दिउँसभरि बिहानदेखि खोलेर साँझतिरसम्म खोल्या हुन्थ्यो नि त। अहिले अब यो भाइलाई पनि त्यो अब गाई भैँसी पानी खुवाउनु भयो, यताउता जाँदाखेरि अलिअलि बुझेर जानुपर्छ।
उनीहरू बेच्दैन भातै खाएको
त्यही त।
हेर्ने मान्छेलाई अब ख्यालमा हुन्छ नि।
के छ साहुजी, फोकस हुने हो, फोकस हुने भनौँ। अब तमी त युट्युब हेर्दैन, तर
अब के भनौँ त सर, अब ठिक छ सर,
जे भने पनि हुन्छ, ठिक छ।
अब काम सिद्धियो सर, जानुहुन्छ। अब माया लागिसकेको थियो, अब माया छुट्ने भयो सर,
ले ले
फेरि माया छुट्ने भयो नि त सर।
तमीको माया त हामीले बुझेकै छैन,
ल त्यो आगोमा पोल अब।
त्यो मायाको बारेमा बात नगरौँ, त्यही ठिक हुन्छ होइन। अछामका मान्छेले कसरी पोल्दो रहेछन् भने दुनियाँले हेरौँ न।
खुट्टा यता
जति बेला निकालिकन निकाल छोडिदेऊ।
फेरि निकाल्नुपर्छ।
टाउको पनि पोल्के साथै काटकुट पारिदिने उता।
ल ल ल,
ल ल जाऊ त, धोएर ल्याउ त त्यसलाई, धोएर खल्ला गर।
मै कटिङ गर्ने हो।
ल
आसीले
तपाईँ पनि जाऊ, एउटा जग लिएर आउनु।
ल हालिदियो त्यो माथि हालिदेऊ।
दुईटा बाटी
त्यहीँ हालिदेऊ न साउथ।
अँ पोलिन्छ नि त्यत्तिकै पानीमा नभिजाएर।
तेरि
धेरै नहाल यार, त्यो अलग राखिराखेको बोतल।
ल ल हँ
हुन्छ सर।
हो ठिक छ ठिक छ। ल
एउटा थाल ल्या त भाइ, एउटा थाल ल्या त, कि थाल पखाला।
थालेर, अब थालेर राख्न पऱ्यो नि। ट्याक्कै सानो सानो पिस बनाऊ, धेरै ठुलो नबनाऊ।
सानै बनाउँछौँ कि सर।
हो त्यो मैले ल्याएको हो।
हामीले यहाँ पाङ्रा पोल्दैछौँ है। पाङ्रा र यो के गेडा होइन, यो
यो त गेडा हो, यो त भालेको गेडा।
हालेको गेडा।
यो खाएर चाहिँ आज है त्यो साफी बसाइदिनु।
भालेको भालेको गेडा खाएर के आयो यस्तो यो? भालेको गेडा खाएर हामी चाहिँ निस्किन्छौँ है।
बोसो छालीमा सर, बोसो चाहिँ धेरै खायो भने चर्बी लागेको छ सरलाई, फेरि चर्बी खायो भने फेरि चर्बी अझ।
ल सबै आउँ त यहाँ क्यामेरामा ट्याक्क।
ल आजबाट
हामीलाई यहाँ पकाएर खुवाउने भाइ चाहिँ यिनी हुन् होइन, यिनी हुन्, यी च्याट्ट लाएर
नाम के अरे? सेत गोरे साउद,
के किसन साहु
किसन साउद हुन्।
किसन साउद। ओके, तिम्रो नाम?
किसन साउदले
टङ्क साउद। यिनलाई चाहिँ हामीले बिहान भेटेको घाँसको भारी लिएर आउँदा होइन।
घाँसको मारी लिएर आउँदा बेचेको।
ल आजबाट हामी चाहिँ यो ठाउँको नाम के अरे भाइ?
किसनले चाहिँ हामीलाई मिठो बनाएर खुवाए,
खनेताल।
खनिया तडाबाट पनि निस्क्यौँ र अब आजबाट हामी के भन्छ सेती लोकमार्गको ड्रोन सर्वेबाट पनि निस्क्यौँ।
बिदाई हुने भाइ।
हस्, thank you very much.
हाम्रो फिल्डको काम चाहिँ सकियो, तर त्यो पछाडि अफिसको काम चाहिँ बाँकी नै छ। ल बाई बाई, ल ल बाई बाई। ओ काले भाइ, ल बाई बाई। अब मेसो मिले जाने फेरि भेटौँ ल। ल ल ल ल हामीहरू चाहिँ लाग्यो है, अब अगाडि गाडी छ।
अछामको एपिसोड 8 सम्म आइपुग्दाखेरि तपाईँहरूलाई भिडियो के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। अनि तपाईँहरू यदि पहिलो पटक हाम्रो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब पनि गरिदिनु होला भन्दै अर्को एपिसोडमा फेरि भेटौँला। नमस्कार।